हाल चाहिँ हामी पूर्वी अफ्रिका सिसेल्समा छौँ। उहाँ हाम्रो दाइ र म चाहिँ एकै ठाउँमा काम गर्छौँ दुईजना। अनि आज चाहिँ छुट्टीको दिन चाहिँ यसो घुमौँ भनेर आएको।
घुमौँ भनेर घुम्ने भनेर
भेनालाई चाहिँ थाहा थिएन, म चाहिँ पहिल्यैदेखि घुमिराखेको भएको कारणले गर्दाखेरि मलाई थाहा थियो।
ए
ल भेना, हामी चाहिँ बसको प्रतीक्षालयमा छौँ, बसको पर्खाइमा छौँ। हाम्रो बस कति टाइम लाग्छ हेरौँ। हामी गन्तव्य पुगिसकेपछि त्यो ठाउँ त देखाइ नै हाल्छौँ। तपाईँलाई के लाग्छ?
ठिकै लाग्छ, बस कुरिरहेको छौँ। अब
आउँछ नै बस होइन, यो साइडबाट आउने हो बस चाहिँ। हामी बसको वेटिङमा छौँ। त्यसपछि हामी कुन ठाउँमा पुग्छौँ त्यो ठाउँको चाहिँ दृश्य चाहिँ एकदम मजाले देखाउनेछौँ हामी चाहिँ होइन। प्रतीक्षा गर्नु होला यहाँ चाहिँ होइन। ल अल्छी अल्छी चाहिँ नमान्नु है भेना, काकालाई हामी अल्छी चाहिँ नमान्दैनौँ होइन। आजको हाम्रो यात्रा चाहिँ कस्तो रहन्छ भन्ने कुरा मात्रै अब गएपछि थाहा हुन्छ है त। केही भन्नु छ त?
अब हामी फर्स्ट टाइम घुम्न जाँदैछौँ।
Second time हो, second time हो, second time.
सेकेन्ड टाइम हो भएको भएर अब भाइले
Hello, hi. We are making vlog. Welcome to my vlog, ma'am. Okay, thank you. Okay. Okay, thank you. हामी चाहिँ फाइनल्ली हामी अनन्तमाया रिसोर्टको नजिकै आइसकेका छौँ। यहाँको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूलाई, एकदम रमाइलो छ। कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सबैजनालाई यही भन्न चाहन्छु।
हावा चलिरहेको छ। अब यो अब हाम्रो सन्तोष भाइले चाहिँ घुमाउन ल्याएको मलाई फर्स्ट टाइममा यो बिच देख्यो।
बवाल चलिरहेको छ।
यो बिचको नाम के अरे?
यसलाई चाहिँ माया बिच भन्छ,
माया बिच। यहाँ जोरी जोरी आएर यहाँ माया गर्ने हो, यो नामै जस्तो लाग्छ मलाई।
त्यही भएर माया बिच भने।
माया बिच भन्ने जस्तो लाग्छ।
आज जोडी छैन रहेछ। माया जोडीहरू बस्ने चाहिँ यो माथिको रिसोर्टमा हो। यो माया अनन्तमाया रिसोर्ट भन्छ। यो चाहिँ जङ्गलैभरि छ,
यो रिसोर्ट भन्ने, यो रिसोर्ट भनेको चाहिँ जोरी जोरी आएर बस्ने हो। त्यस भएर
जङ्गलैभरि रिसोर्ट छ। यो चाहिँ एकदम रमाइलो छ। अनि हाल चाहिँ हामी पूर्वी अफ्रिका सिसेल्समा छौँ। उहाँ हाम्रो दाइ र म चाहिँ एकै ठाउँमा काम गर्छौँ दुईजना।
घुम्न
अनि आज चाहिँ छुट्टीको दिन चाहिँ यसो घुमौँ भनेर आएको।
घुमौँ भनेर घुम्ने भनेर
भेनालाई चाहिँ थाहा थिएन, म चाहिँ पहिल्यैदेखि घुमिराखेको भएको कारणले गर्दाखेरि मलाई थाहा थियो।
ए
पानीले पनि अलि डिस्टर्ब गर्यो,
अलिक पानीले पनि डिस्टर्ब गर्यो। अब यो पानीले पनि अब के भन्छ, बाई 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 गर्ने होइन, अब जाऊ भने होइन होला।
बाई बाई नै गर्न लाग्यो होला होइन, जाऊ भने होला।
यो अलिकति यो यस्तै अहिले वातावरण त्यस्तै छ अलिकति, यो क्लाइमहरू अहिले यस्तो अलिक ठिक छैन, त्यस्तो भएर
क्लाइमेट ठिक छैन आज चाहिँ। अनि यो हाम्रो पछाडिको चाहिँ डाँडामा पुरै जङ्गल छ, त्यो छाप्रोहरू के हाम्रो गाउँमा चाहिँ गाई बाख्रा बस्तुहरूलाई चाहिँ छाप्रोमा राख्थ्यो होइन। अनि यहाँ चाहिँ मान्छेहरू छाप्रोमा बस्छन्।
यहाँ
यो डाँडाको सबै छाप्रो हो। यो नरिवलको खोपता कि केले चाहिँ नरिवलको पातले चाहिँ छाएको घरहरू हो यो सबै। हाम्रो यहाँ चाहिँ पुरा खैरेहरू गेस्ट टुरिस्टहरू बस्छ क्या, त्यो कोकोनटले छाएको छाप्रोमा चाहिँ। यो छाप्रो रिसोर्ट हो, यसलाई चाहिँ अनन्तमाया रिसोर्ट भन्छ। यो डाँडामा अलिक पाली डाँडामा गएर पनि देखाउँछु म तपाईँहरूलाई चाहिँ होइन। अनि तपाईँ त सिसेल आएको कति 2 वर्ष हुन लाग्यो होइन? 2 वर्ष हो है।
2 वर्ष, लगभग 2 वर्ष हुन लाग्यो।
कति महिना, 6 महिना अगाडि आउनु भयो नि तपाईँ?
6 महिना त हो नि, 6 महिना चाहिँ अहिले
म आएको यो फेब्रुअरी कति अप्रिल उसमा 23मा सकिन्छ मेरो।
अनि मेरो तिमीभन्दा 2 महिना त हो नि।
अब वातावरणीय हिसाबले हेर्दा पनि एकदम स्वस्थ छ क्या।
यो
यो विश्वकै पहिलो नम्बरमा पर्छ होला सायद चाहिँ यो हावापानी, इन्डस्ट्री छैन, उद्योग छैन, कल कारखानाहरू छैन, त्यहाँबाट आउने पोल्युसनहरू आउँदैन।
सस्तो
किनकि एउटा यो चाहिँ अरू देशहरूसँग नजोडिएको, अरू देशबाट पनि जुन छुट्टै छ क्या।
गुड पोल्युसन छुट्टै छ,
यहाँ चाहिँ बिच समुद्रको बिचमा छ यो आइल्यान्ड चाहिँ, सिसिल आइल्यान्ड चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम रमाइलो अनि सुन्दर, शान्त, हेल्दी एकदम छ।
हेल्पफुल। यहाँको मान्छेहरू एकदम हेल्पफुल छ। यहाँ धेरै पर्यटकहरू आउँछ। अब यो नयाँ नयाँ भ्यूहरू, नेचुरल भ्यू छ यहाँ।
नेचुरल चाहिँ हेर्नको लागि चाहिँ धेरै यहाँ मान्छेहरू आउँछ।